प्रेम एकजनासित मात्र हुन्छ भनिन्छ, तर होइन, प्रेम दुईजनासित पनि हुन्छ। यहाँ कति मान्छेहरू विवाह गरिसकेपछि पनि आफ्नो श्रीमान हुँदाहुँदै अरूसित प्रेम भएको धेरै घटनाहरू छ र यसलाई म गलत पनि भन्दिनँ। कतिपय केसमा घरमा श्रीमान छ, अरूसित प्रेम भइरहेछ, त्यसलाई के मान्ने, के बुढीलाई गलत मान्ने कि त्यो अर्को केटालाई?
त्यसलाई के
ब्रेकअप कति भयो?
मेरो ब्रेकअप भन्दा पनि मलाई चाहिँ मलाई अरूले छोड्छन् क्या। म जसलाई माया गर्छु मलाई छोड्छन्, धेरै लोयल भएर।
किन तपाईँलाई धोका परेको हुन्छ?
संसारमा यति कुरा बुझ्नु, जो मान्छे लोयल हुन्छ उसको पछाडि कहिले कोही आउँदैन, तर जो मान्छेले टाइम पास गर्न खोज्छ सबैजना उसकै पछि लागिरहेको हुन्छ क्या। फ्याक्ट कुरा हो।
वास्तविक जीवनमा कतिजनालाई धोका दिनुभयो?
हौ रे
औ
डाइलग।
कसलाई कसलाई दिनुभयो हामी?
म रिलेसनसिपमा हुँदा मैले त्यो 7 वर्षको पिरियडमा पनि आज पनि हेर्नु 30-40वटा इन्टरभ्यू दिएको छु मैले धेरै च्यानलहरूमा, सबैमा मैले गर्लफ्रेन्ड छ भन्दा छ भनेको छु। भन्नाले म मासमै छ भन्ने मान्छे हो क्या रिलेसनसिप हुँदा। मलाई झुट बोलेर उसलाई चिट गरेर एउटा गर्लफ्रेन्ड हुँदा हुँदा म्याडम म्याडम मलाई हजुर कस्तो मनपर्छ, ए यो त जोइटिङरे बुढी रहेछ, बुढीले भने मान्ने, बुढीले जे भने त्यही मान्ने, बुढीको अगाडि झुक्ने, दुनियाँले जेसुकै भनोस् म मेरो बुढीको अगाडि झुक्छु क्या।
बिहे गरेको 6 महिनामा दिवस श्रीकृष्णको भनेर चाहिँ यो चिज चाहिँ नसुनियोस् मिडिया मार्फत।
सुनिँदैन। आफ्नो बोयफ्रेन्ड हुँदा हुँदै पनि अर्कोसित पनि त्यस्तै माया पनि बस्न सक्छ है। यो फिलिङ्स भनेको यस्तो कुरो हो जुन बेला जोसँग पनि आउन सक्छ, फिलिङ्सलाई संसारमा कसैले कन्ट्रोल गर्न सक्दैन। सो दुईवटा केटा छ, दुवैजनासित उसको माया होला।
ओके, ल आज आर्टिस्ट खबरको फ्रेममा लज्जावतीका नायक र नायिका हुनुहुन्छ। साउनको 29 गतेबाट फिल्म आउँदैछ। अब केही दिनमा हामीले कुराकानी गर्दाखेरि लज्जावती एउटा फिल्म, अब कस्तो फिल्म हो हामी गफ गर्छौँ। हामीसँग श्रीकृष्ण निरौला र मेनुका माझीजी हुनुहुन्छ। यहाँहरूलाई स्वागत छ सुरुमा।
Thank you so much.
Thank you so much.
अब लज्जावती नामले नै बोलिरहेको छ, लजाउने हो कि के हो लज्जावती भनेर होइन। मेनुकाजी कतिको लजाउनु भएको छ फिल्मभित्र, त्यहाँबाट सुरुवात गर्न मन लाग्यो मलाई त।
लजाउन त अलिअलि लजाइएकै छ, अब फिल्म हेरेपछि थाहा हुन्छ म लजाएको छु कि छैन भन्ने कुरा चाहिँ प्रष्ट।
पर्सनली तपाईँ आफू फिल्मभन्दा बाहिर कतिको लजाउनुहुन्छ, कतिको लजाउने व्यक्ति हो?
लाज लाग्छ मलाई, एकदमै लाज लाग्छ।
लाज लाग्छ? कस्तो कुरामा लाज लाग्दैन,
कस्तो कुरामा लाग्दैन, कस्तो कुरामा भन्नु
कस्तो कुरामा लाग्छ होला तपाईँलाई बढी?
हो, अब त्यो चाहिँ भन्न अलिकति सक्छु। अब एकदमै बोइजहरूको ग्याङ छ भने त्यो कुरामा चाहिँ अलिकति अगाडि जानु पऱ्यो भने चाहिँ के भन्छ कि केही भन्ला कि भन्ने कुरामा चाहिँ अलिकति लाज फिल हुन्छ।
केटाहरूको विषयमा मात्रै, केटीकेटीमा चाहिँ हुँदैन।
बिचमा चाहिँ केटाहरूको बिचमा साथी एकदमै चिल,
केटाहरूको अगाडि लाज लाग्छ, उहाँको अगाडि कतिको लाज लाग्यो?
अलि लाज लाग्छ मलाई। ऊ त साथी भइहाल्यो, अब उहाँको अगाडि चाहिँ खासै
मेरो अगाडि त चिलपिल हो,
ओके ओके, अब श्रीकृष्णजी, अब लजावतीको नामबाट केटी मान्छे त डेफिनेटली अलिक बढी लजाउने हुन्छ,
साथी लाज लाग्दैन।
तीमाथि मेरो क्यारेक्टरै त्यस्तो छ।
तपाईँ कतिको लजाउनुहुन्छ
म मेरो फिल्मकै क्यारेक्टर नै म एकदमै लजाउने, म लाइक लजावतीसँग एकदम डराउने, नर्भस हुने, बोल्न आत्तिने। सो फिल्मको क्यारेक्टर एकदमै लजालु छ क्या। उसलाई देखेँ कि अलिकति लजाउने डराउने, ला के बोलौँ के यस्तोलाई यस्तो गर्ने होइन, यस्तो गर्ने, एकदम एकदम नर्भस हुने उसलाई देख्दा, अगाडि देख्दा ला अब के बोलौँ, ला म्याडम आउनुभयो अब के बोल्ने। मैले चाहिँ फिल्मभरि उसलाई म्याडम भन्छु क्या। मैले फिल्ममा एकचोटि पनि उसलाई तिमी भन्दिनँ, तर फिल्मभित्र होइन, तर उसले चाहिँ मलाई तिमी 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 भन्छ।
फिल्मभित्र?
फिल्मको स्टार्टिङदेखि नै इन्डिङसम्म तिमी भन्छ, तर मैले चाहिँ म्याडम म्याडम हजुर यसो नगर्सेन, फिल्मभरि नै मैले लास्टमै म्याडम र तपाईँ भन्छु क्या। अनि म एकदमै ऊ अगाडि आयो भने भित्रभित्र एकदमै खुसी, तर बाहिरबाट डराउने के ला गाली पो गर्छ कि, अनि खुसी एकदमै लजाउने क्या उसित, त्यस्तो क्यारेक्टर छ क्या।
ओके, भनेपछि यहाँ त उल्टो भएछ,
अँ ठ्याक्कै उल्टो।
तपाईँ लजाउने फिल्मभित्र, बाहिर केटी मान्छे बढी लजाउने होइन।
हजुर।
तपाईँलाई चाहिँ किन त त्यस्तो उल्टो भएछ नि, तपाईँ अथवा तिमी भन्ने खासमा फिल्मभित्र कस्तो छ थोरै भनिदिनुहोस्। पोस्टर ट्रेलर हेरेकोलाई थाहा पनि होला होइन।
हजुर,
अब त्यहाँभित्रको तपाईँहरू कस्तो खालको जोडी हो, के हो?
एकदमै क्युट जोडी हो। यस्तो हो, प्रेम स्टोरी हो नि त, लभ स्टोरी हो नि त। अथाह माया क्या, लाइक एकदमै माया, माया कसरी गर्नुपर्छ, प्रेमको अर्थ ठ्याक्कै सिकाउँछ कि यो फिल्मले। कोही मान्छेसँग रिलेसनसिपमा बसिसकेपछि त्यसलाई कसरी निभाउनुपर्छ माया भन्ने कुरा यो फिल्मले बताउँछ क्या।
मेनुकाजी, अब तपाईँले यो फिल्मभित्र कति माया गर्नुभएको छ आफ्नो पार्टनरलाई?
मेरो पार्टनरलाई चाहिँ मैले माया गरेको छु होइन, अब त्यहाँ देख्दाखेरि
पार्टनरलाई गरेको छु, पार्टनरलाई त पार्टनरलाई के गरेको छु एन्सर।
होइन, फिल्मको पार्टनरलाई गरेको छु, यस हो गरेको छु। अब दर्शक श्रोताहरूले चाहिँ कसरी हेरिरहनु भएको छ भने फिल्ममा चाहिँ मैले धोका दिए जस्तो पात्र देखिरहेछ नि त टिजरमा चाहिँ, ट्रेलरमा होइन, त्यो चाहिँ होइन होइन, त्यो जान्नको लागि, त्यो बुझ्नको लागि चाहिँ साउन 29 गते हलमा फिल्म हेर्नै पर्छ।
पुरै धोका खाएर।
अनि मात्रै थाहा हुन्छ कि मैले उहाँलाई धोका दिएको हो कि होइन भन्ने कुरो।
अब फिल्मभित्र धोका दियो दिएन तपाईँले त थाहा भएन, हेर्नै पर्छ। वास्तविक जीवनमा कतिजनालाई धोका दिनुभयो?
हौ रे
औ
डाइलग।
कसलाई कसलाई दिनुभयो हामी सोध्दैनौँ, कतिजनालाई दिनुभयो भन्नुहोस् न त।
कतिजनालाई मैले दिएको छैन, दिएको चाहिँ छैन पक्का।
पक्का
अब अन्डरस्ट्यान्डिङमा ल हुन्छ, तपाईँ आफ्नो बाटो म आफ्नो बाटो भन्ने कुरो छुट्टै होइन, होइन त्यो पनि छैन।
अर्काले चाहिँ दिएको छ, केटाले चाहिँ त्यो पनि छैन भनेपछि अन्डरस्ट्यान्डिङमा ल छुट्याउँ भनेर छुट्याउनु भएको छ।
अब त्यो चिज चाहिँ छ छुट्टो अन्डरस्ट्यान्डिङमै एउटा मेलमिलापमै हामी ल अब यसरी तपाईँ आफ्नो काम गर्नु म आफ्नै काम गर्छु अब भन्ने तरिकाले चाहिँ उहाँले आफ्नै काम गर्ने मैले आफ्नै काम गर्ने चाहिँ त्यो वेबाट चाहिँ हामी एकदमै त्यस्तो नेगेटिभिटी, एकअर्कालाई गाली होइन, एकअर्कालाई अलिकति नराम्रो नफिल नहोस् भनेर इजिली हामी चाहिँ साइलेन्ट तरिकाले चाहिँ त्यसरी चाहिँ अब भनौँ न।
जस्तो अब यो फिल्ममा अब ल धोका खाएकै भनौँ न, यसलाई धोकै खाएपछि यस्तो हुन्छ हिरो भन्ने जस्तो क्या होइन, पुरै पागल भएर रोडमै सुते जस्तो होइन, मन्दिरका गल्ली गल्लीमा सुते जस्तो भनेर देखिन्छ।
हजुर
यस्तो खालको पागलपन हुन्छन् र केटाहरू, अथवा भनौँ न जो प्रेममा धोका खान्छ त्यसपछि यस्तो पागल हुन्छन्, देख्नु भएको छ?
हुँदा रहेछन् कोही कोही चाहिँ, मैले चाहिँ हेरेको होइन फिल्ममा भन्दा पनि अब जस्तो अब हामीले सलमान खानको फिल्ममा पागल भएको फिल्म हेर्नु, त्यो के अरे एउटा फिल्म चलेको थियो नि तेरे नाम, पागलै छ नि त होइन।
तेरो नाम।
मैले रियलमा पनि हेरेको छु त्यस्तो खालको चाहिँ।
रियलमा देख्नु भएको छ?
हजुर देखेको छु अलिकति।
ओके, तपाईँले चाहिँ अहिले भनिहाल्नुभयो, तपाईँले त्यसरी दिनुभएको छैन, अरू साथीहरूले दिए, तपाईँका तिनजनाको साथीहरूले धोका दिएर यस्तो भएको, यो हिरो जस्तै भएको,
अब मेरो चिनजानको साथीहरूले दिएर भन्नु कि अब मैले दिएर भन्नु त्यो चाहिँ नभनौँ होइन, होइन होइन मैले दिएर हुन सक्दैन, यो मैले अलरेडी भनिसकेको छु, अन्डरस्ट्यान्डिङमा हामी छोडिएको होइन।
तपाईँले दिनु हुनसक्छ।
तर कतिपय अब जस्तो छिमेकी हुन्छ, साथीभाइ हुन्छ नि त, त्यो कुरामा चाहिँ मैले अब जस्तो अलिक पागल हुने तरिकाले, पागल भन्ने बित्तिकै बौलाएर हिँड्ने पनि होइन, अलिकति अब गलत कामहरू गर्ने, आफूलाई नै अलिकति अब सकाउने टाइपको हुन्छ नि त, कतिपय कुराहरू अब हात काटेर हुन्छ कि हुन्छ नि त, ए पागल भएर म हात काटेँ उसको मायामा परेर भन्ने समथिङ के हुन्छ नि पहिलाको जेनेरेसनमा, अहिले त I think छैन होला, त्यो माहौलै छैन अहिले होइन। त्यो टाइपमा चाहिँ मैले त्यो टाइममा चाहिँ मैले हेरेको थिएँ कि त्यस्तो चिज पनि हुँदो रहेछ भनेर।
ओके, पहिला तपाईँको काम सकाउँछु, तपाईँ यो कुरा यो माया प्रेमको सकाउँछु।
सकाउनु
अब तपाईँले फिल्मभित्र कति माया गर्नुभएको छ, कसलाई गर्नुभएको छ, उतापट्टि घोडासँग चढ्ने अर्को श्रीमान हुनुहुन्छ, यतापट्टि धोका दिइरहनु भएको छ, यो अलिक कन्फ्युज छ होइन, त्यसका लागि 29सम्म कुर्नु पर्ला।
घोडालाई माया गरेको हो कि हो।
तपाईँ चाहिँ कुनै बेला है स्कुल पढ्दाखेरि होस् अथवा अलिक कलिलो उमेरमा होस्, धोका खाएर अलिक मरौँ मरौँ लागेको, हात काटौँ काटौँ लागेको क्षणहरू छन्?
अहिले चाहिँ म कलिलो छैन कि के भन्न खोज्नु अब कलिलो उमेर भने अहिले बुढी भएँ।
उमेर त होइन, स्कुल पढ्दाखेरि र अहिले त डेफिनेटली फरक छ नि त।
अभियसली त्यो त केही न केही चेन्ज त भइहाल्छ।
त्यो बेलामा चाहिँ तपाईँलाई भर्खर भर्खर सुरु सुरुको लभमा त्यस्तो खालको परेको थियो,
कस्तो पागल टाइपको
अलि हुन्छ नि हातै काटौँ जस्तो,
त्यस्तो चाहिँ मैले चाहिँ मन पराइनँ होइन, मन पराउने चाहिँ हुनुहुन्थ्यो कति व्यक्तिहरू। त्यो अब मैले चाहिँ अब जस्ट साथी जस्तै बिहेभ गर्थेँ होइन। अब उहाँहरूले मन पराउने क्रममा चाहिँ अब त्यस्तो पागल त नभनौँ, स्कुलमा त त्यस्तो खालको त हुँदैन होइन, त्यो टाइप चाहिँ हुँदैन। अब पछि अब ठुलो उमेरमा हुनु भनेको बेग्लै कुरा हो, अलिकति म्याच्योर भइसकेपछि त्यसमा चाहिँ त्यस्तो खालको चाहिँ मैले अलिकति उनी गरेको छैन भनौँ न,
त्यस्तो भोग्नु परेन।
भोग्नु परेन, नभोग्नु नपरोस्।
ओके, अब श्रीकृष्ण सर, तपाईँले चाहिँ अहिलेसम्म आइरहँदाखेरि तपाईँ त फिल्ममा यसरी पागल हुनुभएछ होइन होला, त्यस्तै गरी पागल अरूलाई कति बनाउनु भयो, केटीहरूलाई कतिको छोड्नुभयो भन्नु खोजेको, ब्रेकअप कति भयो,
मेरो ब्रेकअप भन्दा पनि मलाई चाहिँ मलाई अरूले छोड्छन् क्या, म जसलाई माया गर्छु मलाई छोड्छन्, धेरै लोयल भएर।
किन तपाईँलाई धोका बढी दिन्छ
संसारमा यति कुरा बुझ्नु, जो मान्छे लोयल हुन्छ उसको पछाडि कहिले कोही आउँदैन, तर जो मान्छेले टाइम पास गर्न खोज्छ सबैजना उसकै पछि लागिरहेको हुन्छ क्या। फ्याक्ट कुरा हो, तपाईँ 100% फ्याक्ट हो। संसारमा जति पनि ट्रु लभ गर्ने, साँचो माया गर्ने मान्छे, म चाहिँ तेरै लागि मात्र जिउँछु है भन्ने मान्छेलाई कसैले पनि 2-4 दिन हुन्छ छोडेर जान्छ, तर जो टाइम पास गर्न खोज्छ उसैको पछि लागिरहेको हुन्छ क्या संसार। एकदम फ्याक्ट
भनेपछि तपाईँले अहिलेसम्म सब ट्रु लभ गर्न खोजेका व्यक्तिहरूले छोडे।
होइन। ट्रु लभ मेरो म जसलाई माया गर्छु उसले नै मलाई छोडेर जान्छ क्या। प्रायः मेरो लाइफमै म लाइक लभ म्यारेज गर्छु भन्दैन, तर मेरो लाइफमा लभ सक्सेस हुन्छ जस्तै लाग्दैन क्या। जोसित लभ पऱ्यो भने मलाई थाहा हुन्छ यो मान्छे, फेरि म एकदमै लोयल हुन्छु कि रिलेसनसिपमा। अनि यो पनि अहिलेको जमानामा मान्छेलाई लोयल मान्छे पच्दै पच्दो रहेछ क्या। भित्रैबाट म एउटा केटीलाई मात्र प्रेम गर्छु, म कोही पनि केटी हेर्दिनँ है, मलाई दायाँ बायाँ कोही पनि छैन, मैले फुल्ली उसलाई ट्रस्ट गरेँ भने नि त्यो ब्रेकअप हुन्छ हुन्छ क्या। लोयलनेस पच्दैन अहिलेको मान्छेलाई, ह्याङ्की फ्याङ्की नै चाहिँदो रहेछ क्या। अलिकति युज गर्ने टाइपकै मान्छेको पछि लागिरहेको हुन्छ सबैजना दुनियाँ होइन।
त्यो चाहिँ होइन है, म मान्दिनँ।
मेरो लाइफमा घटना अनुसार भनेको क्या मैले, मेरो लाइफमा मात्र होइन, मैले धेरैको लाइफमा देखेको छु क्या। साँचो माया गर्ने मान्छे कहिले पनि सक्सेस हुँदैन क्या।
हुनसक्छ,
मेनुकाजीको लाइफमा त्यो चाहिँ लागु भएन,
त्यस्तो चाहिँ भएन मेरो लाइफमा। जो आउनुभयो एकदमै स्योर भएर आउनुभयो, 100% दिने तरिकाले होइन भन, जो आउनुभयो
ए भनेपछि आइसक्नु भयो,
आउनु भएको थियो, आएर पनि गइसक्नु
होइन
अघिसम्म कोही
होइन, आएर गइसकेको हुनुपर्ने थियो, अहिले भयो।
आउनु भएको थिएन भने जो आउनुभयो भने चाहिँ कुरा पुग्ने है।
त्यस्तो होइन होइन, मैले अब भने त अन्डरस्ट्यान्डिङमै उ भयो भनेर। जो आउनुभयो एकदमै राम्रो तरिकाले आउनुभयो, जान पनि राम्रै तरिकाले जानुभयो।
ओके, अब यो फिल्मभित्र भन्न मिलेसम्म भनिदिनुहोस्, मेनुकाजीको कस्तो भूमिका हो त्यहाँभित्र? यस्तै हो जस्तो ट्रेलरले देखाए जस्तो, अथवा यही पोस्टरले, अहिले पोस्टर भनौँ न, आउनुभन्दा पछाडि छ, एकजनासँग बिहा गर्ने एकजनालाई धोका दिने खालको हो?
भूमिका त्यस्तो त होइन होइन, अब त्यो देखिने कुरा हो होइन, देखाइएको चिजहरू छ, त्यो भित्र पनि अब स्टोरीमा अलिकति डिफ्रेन्ट वे छ होइन। क्यारेक्टर सिम्पल छ एउटा, अब सबै खोल्न चाहिँ मिल्दैन, फेरि डिरेक्टर साहबले कराउनुहुन्छ होइन। सिम्पल छ एउटा लेडिज मान्छे होइन, अब देखिन्छ एउटा तर हुन्छ अर्को के यो पार्ट, त्यो क्यारेक्टर छ मेरो चाहिँ खासमा। देखिन्छ एउटा, उहाँहरूले शङ्का गर्नुहुन्छ यस्तो हो र भनिन्छ त्यो क्यारेक्टर, तर फेरि एक्ज्याक्ट डिफ्रेन्ट हुन्छ कि फरक हुन्छ क्या पछि आएर। भनेपछि केही न केही चाहिँ अलिकति के अरे कन्फ्युजन छ कि सस्पेन्स तरिकाको चाहिँ क्यारेक्टर छ भनौँ न यसमा चाहिँ।
अब यो फिल्मको नामले दिए जस्तो लज्जावती भने जस्तो फिल्मभित्र तपाईँका कतिको लजाउने सिनहरू छन्? कतिपय तपाईँ लजाउने, कतिपय दर्शक लजाउने सिन छन्?
मैले फिल्मभित्र चाहिँ त्यस्तो लजाउने सिन छ जस्तो चाहिँ मैले फिल गरिनँ, छैन
छैन छैन छैन,
छैन,
छैन।
मेरो मात्र हो।
तपाईँको मात्रै हो?
मेरो त फिल्मभरि लजाउने।
तपाईँको चाहिँ के छ लजाउने?
मैले यस्तो माया गरेको केटी म आफू लजाउनु, दर्शक लजाउनु,
तपाईँ आफू लजाउने, दर्शक लजाउनु पर्दैन नि हेर्दाखेरि
दर्शकले
दर्शकै लजाउनु हुँदैन।
होइन? दर्शक लजाउने यो अर्थमा हुनसक्छ, जस्तो मैले मेनुकाजीलाई सोधेको त्यस्तो खालका रोमान्स सिनहरू छन् भने लजाउन सक्छन् मान्छे।
फेरि छ नि अब त्यो पनि नभनौँ,
छ रोमान्टिक सिन छ, रोमान्टिक सिन त एकदम रोमान्टिक सिन छ हाम्रो, एकदम नाइस रोमान्टिक सिन छ।
पात्रमा चाहिँ तपाईँ लजाउनुहुन्छ बढी त्यहाँ,
एकदमै धेरै, एकदमै धेरै लजाउने, नर्भस हुने, उसित बोल्न डराउने, ला मैले यो बोल्दा उसले के पो भन्छ कि भनेर ऊ चाहिँ फेरि ट्याक ट्याक बोलिदिने क्या होइन, नडराइकन प्लाट प्लाट बोल्ने, म चाहिँ एकदम डराउने। त्यो एकदम यति माया गरे हुन्छ, यति माया गरे हुन्छ कि ला उसले छोडेर पो जान्छ कि उसले के पो जान्छ कि भनेर म उसित त्यो धेरै कुराहरू गर्नै सक्दिनँ क्या। त्यही भएर त बोल्दा पनि म्याडम म्याडम मलाई हजुर कस्तो मनपर्छ यसरी भन्न पनि अलिकति मलाई हजुर मनपर्छ भन्न पनि म डराइ डराइ भन्नुपर्छ क्या, ला उसले के पो रियाक्ट गर्छ कि भनेर क्या।
जस्ट
लजाउने र डराउने बढी भएर छ।
ठ्याक्कै यसको अपोजिट छ कि नाम चाहिँ अब मेरो लज्जावती भयो नि त फिल्ममा, अनि लजाउनु पर्ने म, जस्ट अपोजिट उहाँले लजाइदिनु भएको छ क्या, लजाउनु भएको छ भनौँ न।
ओके
अनि मलाई फिल्मको सबभन्दा मन परेको पक्ष भनेको चाहिँ फिल्ममा फर्स्टदेखि लास्टसम्म आफूले माया गरेको मान्छेलाई म्याडम र तपाईँ भन्ने शब्द चाहिँ एकदम मन पऱ्यो। कहिले पनि मैले उसको नामले बोलाउँदिनँ, सधैँ म्याडममा मेरो लागि हो।
ओके, अब फिल्मको कथा र रियल लाइफको कथासँग थोरै रिलेट गरौँ। श्रीकृष्णजीले कहिले आफूले माया गरेको मान्छेले तपाईँ हो भन्ने
म त यस्तो हो, के हुन्छ भने सुरुमा भेट्दा त हामी जसलाई पनि हजुर तपाईँ नै भन्छौँ, अलिकति क्लोज भएपछि तिमीमा जाने हो। तर म चाहिँ मेरो बुढीलाई जो फ्युचर वाइफ हुन्छ, मेरो रिलेसनसिपमा म हजुर नै भन्न रुचाउँछु मेरो पार्टनरलाई। अलिकति सुन्दा अरू कति अलिकति मान्छे बुढीलाई हजुर भनेर बोलाइरहेको छ यताउति भन्ने हुन्छ होइन, तर होइन, बुढी भनेको त सबै थोक हो नि त हाम्रो लागि त, उसले सब थोक छोडेर हाम्रो लागि आएको हो नि त होइन। आमा बुबा घर परिवार साथीभाइ सबै छोडेर एउटा अन्जान केटाको लागि आएको हो नि त। मैले त उसको यति इज्जत गर्नुपर्छ जति इज्जत उसले आफ्नो माइतमा पनि पाएकी थिएन क्या। उसको माइतको आमा बुबाले जति माया जति प्रोटेक्सन उसलाई दिनुहुन्थ्यो त्योभन्दा धेरै मैले मेरो घरमा दिन सकेँ भने त्यो श्रीमतीलाई पनि आहा म कति लक्की छु है, मैले कस्तो राम्रो हस्बेन्ड पाएँ भन्ने फिल हुन्छ नि त होइन। त्यही भएर बुढीको इज्जत गर्नु भनेको कसैले ए यो त जोइटिङ्ग्रे बुढी रहेछ, बुढीले भने मान्ने, बुढीले जे भने त्यही मान्ने, बुढीको अगाडि झुक्ने, दुनियाँले जेसुकै भनोस् म मेरो बुढीको अगाडि झुक्छु क्या। मेरो बुढी हो नि त, मेरो अर्धाङ्गिनी, मेरो सब थोक, मेरो हाफ हो क्या।
त्यो तपाईँको योजना छ अब ल्याइसकेपछि।
योजना छ र म गर्छु पनि। यसको मतलब मेरो घरमा बुढी छैन होइन, तर बुढी आइसकेपछि म
फेरि फेरि बिहे गरेको 6 महिनामा दिवस श्रीकृष्णको भनेर चाहिँ यो चिज चाहिँ नसुनियोस् मिडिया मार्फत होइन,
सुनिँदैन।
झगडा भयो भने भन्नु नसुनियोस्।
नसुनियोस्।
बिहे गरेपछि पहिले आर्टिस्ट खबरलाई ल्याएर इन्टरभ्यू दिउँला बुढाबुढीको, यस्तो यस्तो भन्नुहुन्थ्यो तपाईँहरू।
झगडा त अभियसली हुन्छ, मतलब दिवस भनेर हुन्छ नि त, त्यो चिज चाहिँ नआओस् भन्नु खोजेको।
अब जस्तो जति भन्नुलाई तपाईँको प्लान हुन्छ नि, मनको प्लान, म विवाह गरेपछि तपाईँ बन्छु अथवा माया गर्छु, धेरै दिन्छु, तपाईँले त रेडी बनाएर राख्नुभयो होला नि त बिहे गर्ने मान्छे। त्यसो भए
छैन, कम्प्लिटली छैन। म मजाले म रिलेसनसिपमा हुँदा यति लोयल बस्ने मान्छे, म 7 इयर्ससम्म एउटा केटीसँग लोयल रिलेसनसिप बसेको मान्छे हो होइन। ब्रेकअप भयो भनिसकिसकेपछि म रिलेसनसिपमा हुँदा मैले त्यो 7 वर्षको पिरियडमा पनि आज पनि हेर्नु 30-40वटा इन्टरभ्यू दिएको छु मैले धेरै च्यानलहरूमा, सबैमा मैले गर्लफ्रेन्ड छ भन्दा छ भनेको छु। भन्नाले म मासमै छ भन्ने मान्छे हो क्या रिलेसनसिप हुँदा। मलाई झुट बोलेर उसलाई चिट गरेर एउटा गर्लफ्रेन्ड हुँदा हुँदा अँ मेरो त छैन भनेर अरू केटीलाई फसाउनै मन लाग्दैन मलाई होइन। किन चिट गर्नु क्या, हुनु त एकजनासँग हो नि त, बाँच्नु मर्नु एकजनासित हो नि त। सो त्यही भएर म कम्प्लिटली भन्छु अहिले मेरो कोही पनि छैन, म बिहे गर्ने पक्षमा छु।
अहिले म सिङ्गल छु,
मैले केटी खोजिरहेको छु, केटी खोज्न, लभ गर्नको लागि, टाइम पास गर्नको लागि, बोल्नको लागि, दुई चार शब्द बोलेर घुम्नको लागि खोजेको होइन। सिरियसली बिहेको लागि मैले केटी राम्रो खोजे जस्तो पाएँ भने प्लिज म त एकदम रेडी छु एरेन्जको लागि, सिरियसली।
छ भने यता सम्पर्क गर्नु होला आर्टिस्ट खबरलाई।
जो पनि आउन सक्छ तपाईँसँग।
जो पनि
जो पनि आउन सक्छ। यस्तो हो, अब धेरै एप्रोचहरू पनि आइरहन्छ, मलाई पनि त चित्त बुझ्नु पऱ्यो नि त होइन। सबैजना आउनुभयो भन्दैमा सबैसँग बिहे गर्ने कुरो हुँदैन, तर मैले केटी खोजिरहेको छु होइन।
अयो
कोही मान्छे राम्रो चित्त बुझ्दो, कति मान्छेहरूले ओहो मलाई मान्छे मनपर्छ भन्न सके हुँदैन होइन, भन्दा हुन्छ, किनभने कोही मान्छे मेसेज गर्दा हुन्छ, चित्त बुझ्यो भने म चाहिँ बिहे गर्ने पक्षमा चाहिँ हो।
मेनुकाजी जस्तो मान्छे पायो भने
झगडा पर्छ।
झगडा पर्छ।
झगडा
ऊ सिंह राशि हो कि उसलाई त भनेको चाहियो चाहियो, ऊ त फेरि यस्तो थर्काउँछ कि ऊ सबलाई थर्काएर राख्ने मान्छे हो क्या
त्यस्तो होइन है फेरि,
होइन। सिंह राशि भनेको त बाघ हो नि त, एउटा जङ्गललाई जङ्गलको राजा हो नि त, ऊ पनि त्यस्तै हो।
होइन राजा भए पनि एकदम
उसको होइन बानी त एकदम स्विट छ यो मान्छेको होइन, तर डराउँछन् मान्छेहरू उसित, मान्छेहरू डराउँछन् क्या त, तिमी सिंह राशिसित डराउँछन् के भन्नाले हाँक्न सक्ने क्यापेबिलिटी छ क्या ऊ उसँग।
को को डराउनु, तपाईँ डराउनु भएको छ? अनि बाघसँग त जो पनि डराउँछ नि होइन र?
भनेपछि उहाँ जस्तो उहाँको तपाईँले जति चिन्नुभयो नि फिल्मको दौरानमा, उहाँ जस्तो व्यक्तिलाई बिहा गर्न सकिँदैन तपाईँले।
बिहे गर्न त एकदम भाग्यमानी हो जस्तो केटी पाउनु होइन नि।
अहिले त सकिँदैन
तर यस्तो नि त, चाहिँदो कुरा र नचाहिँदो कुरामा हुन्छ। नचाहिँदो कुरामा त यत्तिकै गर्दैन नि त, तर चाहिँदो कुरामा स्टेबल कुरा जस्तो मानौ श्रीमान श्रीमती भयो होइन, ल श्रीमान केही गर्न सकेन भने त्यो आँट त यो गर्नुपर्छ भने त्यो आँट दिन सक्ने ऊ आफै ब्रेभ छ आफैमा होइन। त्यो चिज भने ए थर्काउने पिट्ने गाली गर्ने त्यस्तो भन्यो भने कि she is very sweet, behave राम्रो छ, सबै थोक राम्रो छ, तर अलिकति रुल गर्न सक्ने मान्छे, रुल गर्ने मान्छे हो कि हो, म रुल गर्छु है भन्ने टाइपको यस्तो मान्छे त चाहिन्छ नि लाइफमा, राम्रो हो नि, घर राम्रो हुन्छ यस्तो मान्छे भयो भने।
त्यही भएर होला होइन फिल्मभित्र पछि।
श्रीमान कमजोर भयो भने पनि यस्तो मान्छेले त्यो कमजोरलाई शक्तिमा रूपान्तरण गरिदिन्छ क्या।
वाह,
ओके, अब यो त भयो बाहिर कुरा होइन, अब फिल्मभित्र चाहिँ तपाईँ पछि लाग्नु भएको छ, उहाँको उहाँले खासै पालिदिनु भएको छैन होला।
उहाँले त यस्तो हो, एउटा कुरा के हुन्छ नि प्रेम एकजनासित मात्र हुन्छ भनिन्छ, तर होइन प्रेम दुईजनासित पनि हुन्छ।
के के दिनु,
यहाँ कति मान्छेहरू विवाह गरिसकेपछि पनि आफ्नो श्रीमान हुँदाहुँदै अरूसित प्रेम भएको धेरै घटनाहरू छ र यसलाई म गलत पनि भन्दिनँ। कतिपय केसमा घरमा श्रीमान छ, अरूसित प्रेम भइरहेछ, त्यसलाई के मान्ने, के बुढीलाई गलत मान्ने कि त्यो अर्को केटालाई?
त्यसलाई केही नमान्ने, सुन त्यसलाई के मान्ने?
सुन, मेरो लजिक सुन न, बिचमा नबोल न।
ए होइन, मैले के अरे माया एक बार होइन, माया बार बार हुन्छ भनेर मान्नु पर्यो।
जस्तो मैले इक्जाम्पल, मैले हुँदैन माया बार बार हुँदैन, माया हुने एकचोटि मात्र हो। तर जस्तो श्रीमान हुँदा हुँदै अरूसित रिलेसनसिप भएको मैले धेरै देखाएको छु, त्यो धेरै केसमा गलत हो र। तर कति कन्डिसनमा के हुन्छ भने प्रेम भन्ने कुरा बुझ्न नपाई बिहे हुन्छ क्या मान्छेहरूको। 19 वर्ष 18 वर्षमा बिहे हुन्छ, जब कि उसले प्रेमको त फिलिङ्स के हो, माया के हो, अनुभूति नै गर्न पाएको हुँदैन, बिहे हुन्छ। बिहे भएर एउटा राम्रो फ्यामिली भइरहेको हुन्छ, भोलिको दिनमा फ्यामिली भइसकेको मान्छे, स्टेबल भइसकेको मान्छे एउटा केटा मान्छेसँग भेट हुन्छ अनि प्रेम हुन्छ क्या त्यो केटासँग। कता कता केटाले मिठो बोल्छ होला, त्यो केटीलाई प्रेम हुन्छ क्या। जुन प्रेमको अनुभूति उसले लाइफमा गर्न पाएन, त्यो प्रेमको अनुभूति त्यो केटाले गराइदिन्छ अनि उसित प्रेम हुन्छ एउटा म्यारिड मान्छेको पनि। कि यो एकदम फ्याक्ट कुरा हो, सबैको लाइफमा घटेको घटना हो क्या। सो मैले लज्जावतीसँग के टपिक जोड्न खोजेको भने उसको जस्तो दुईवटा केटा देखिरहेको छ ट्रेलरमा होइन, प्रेम उसले मलाई पनि जस्तो उसको एउटा उसको प्रेम होला होइन, प्रेम दुईतिर पनि माया चाहिँ माया एकदम भित्रैबाट माया, दुईजना एकजना आफ्नो बोयफ्रेन्ड हुँदा हुँदै पनि अर्कोसित पनि त्यस्तै माया पनि बस्न सक्छ है। यो फिलिङ्स भनेको यस्तो कुरो हो जुन बेला जोसँग पनि आउन सक्छ, फिलिङ्सलाई संसारमा कसैले कन्ट्रोल गर्न सक्दैन। सो दुईवटा केटा छ, दुवैजनासित उसको माया होला होइन, अब कसलाई धोका दिन्छ के धोका दिन्छ त त्यो हुन त सबैले मलाई धोका दिन्छ भन्ने बुझ्नुहुन्छ होला फिल्ममै, मैले पागल भएको छु होइन। के त अर्को केटा मर्छ, अर्को केटा त हामीले केही देखाएको छैन, अर्को केटा हामीले किन नदेखाएको त फिल्ममा? जुन अर्को केशव रिजाल भन्ने अर्को नायक हुनुहुन्छ होइन, उसलाई हामीले ट्रेलरमा किन त्यस्तो प्रेजेन्ट गरेको छैनौँ भने के थाहा भोलि गएर मभन्दा उग्र पागल केशव पो हुने हो कि होइन, म जुन लेभलको पागल छु त्योभन्दा एक्सट्रिम लेभलको पागल केशव भएर मलाई मारिदिने हो कि केटीलाई मारिदिने हो कि, यस्तो ट्विस्ट छ नि केशवको पार्ट। हामीले केशवलाई यत्तिकै ट्रेलरमा कम राखेको होइन के, उसको यस्तो ट्विस्ट दिन्छ नि उसले लास्टमा, तपाईँहरू देख्दा ओ my God यार केशवले त यस्तो गरिदियो यार लास्टमा आएर भनेर त्यो भन्नुहुन्छ क्या तपाईँले। त्यही भएर फिल्म त हेर्नै पर्छ क्या त्यसको लागि बहिनी रियल।
हेर्नै पर्ने भयो है साउनको 29 गतेबाट लज्जावती हेर्नै पर्ने भयो।
फेरि यस्तो छ, दुईजना मात्रै होइन, यहाँ अझै एकजना केटा हुनुहुन्छ,
तपाईँको बोयफ्रेन्ड गर्लफ्रेन्ड के बुढा कि
अब त्यो नभनौँ, अझै एकजना हुनुहुन्छ यहाँनिर, तिनजना घुमिरहनु भएको छ, फेरि एकजना पनि होइन हो।
तपाईँको वरिपरि तिनजना घुम्ने हो? ओके
अब त्यो उहाँलाई चाहिँ देखाइएको छैन, यो भनेको साउन 29 गते देखिन्छ यो चिज चाहिँ, तिनजना केटा भनौँ न।
ओके। अब जस्तो श्रीकृष्णजीको अभिनय यसो हेऱ्यो भने भयङ्कर हुन्छ नि, एउटा पात्रलाई चाहिँ एउटा फिल्ममा चाहिँ कुनै पनि फिल्ममा चाहिँ खतरा अभिनय देखाउँ भन्ने हुन्छ कि सक्दो देखाउँ भन्ने हुन्छ होइन, कुनै कुनै फिल्ममा चाहेर पनि देखाउन नसकेको अवस्था हुन्छ नि। तपाईँले भरपुर देखाउनु भएको छ यो फिल्म हेरिसकेपछि निर्माताहरू पछि लाग्छ?
जस्तै सिटामलमा मैले चाहेर पनि देखाउन पाइनँ, मेरो अभिनय देखाउने ठाउँ नै थिएन होइन।
ओके
अब मलाई आफ्नै काम मन परेको थिएन भन्नाले एक्टहरू होइन। तर यसमा यस्तो हो, मैले भरपुर देखाएँ म खत्रै यताउति भन्ने आफ्नो काम आफू पर्फेक्ट कहिले पनि हुँदैन क्या, मरुन्जेलसम्म हामी सिक्दै जाने हो। तर यति चाहिँ हो, मैले राम्रो काम गरेको छु है, मैले एकदम फुल इफोर्ट दिएर मैले मिहिनेत गरेर गरेको छु। जहाँसम्म लाग्छ छ्या भन्नुहुन्न कसैले पनि, राम्रो काम गरेको छ भन्नुहुन्छ। र एउटा कुरा, एक्टरको काम एकदम डिरेक्टरमा पनि भर पर्ने कुरा हो के, कुन डिरेक्टरले कसरी उतार्छन्, कुन डिरेक्टरले कसरी उतार्छन्। एउटा राम्रो एक्टर पनि संसारमा सबै मैले धेरै फिल्म हेरेको, म कुनै पनि फिल्म छुटाउँदैन, एउटा राम्रो एक्टिङ गर्न सक्ने एक्टर पनि नि डिरेक्टर अलिकति अब्बल परेन भने त्यो एक्टरको काम देखिँदैन क्या, तल देखिन्छ क्या। र एउटा एक्टिङै गर्न नसक्ने मान्छेको पनि राम्रो डिरेक्टर पनि काम राम्रो देखिन्छ। डिरेक्टरमा धेरै फिल्म भनेकै मेन त डिरेक्टर हो नि त, हेड भनेको त होइन। सो मलाई राज दाइले एकदम राम्रो काम निकाल्नु भएको छ यसबाट, जुन उहाँले सिटामलमा त अब मेरो क्यारेक्टर पनि त्यस्तो थिएन होइन, दाइले मजाले नै निकाल्नु भएको छ। मलाई चाहिँ म ह्याप्पी छु मेरो अब म हो योभन्दा एकदमै राम्रो पनि निकाल्न सक्छु होला, कसैले गराउनु भयो भने त्यो कसरी गराउनुहुन्छ म त्यो चिज दिन सक्छु। तर दाइले एकदम मिहिनेत गरेर मलाई राम्रो निकाल्नु भएको छ।
ओके। अब यही प्रश्न मेनुकाजी, जस्तो तपाईँले कस्तो काम देखाउनु भएको छ त नि यसमा?
काम त म चाहिँ एकदमै अब धेरै कन्फिडेन्टको साथ पनि म भन्दिनँ होइन, जति दिनुपर्ने जति हुनुपर्ने त्यो चाहिँ मैले दिन, मैले जति सक्दो जति सक्ने दिएको छु होइन। काम चाहिँ अब मेहनत पनि त्यत्तिकै छ। मैले 2-3 महिना चाहिँ केही काम नगरिकन सबै छोडेर यसलाई नै फर्स्ट प्रायोरिटी दिएर चाहिँ कन्टिन्यू अब वर्कसपदेखि लिएर अगाडि होइन काम गरेको छु। र त्यस्तो नराम्रो म भन्दिनँ, किनभने एकदम मेहनत छ यसमा, एकदमै दुःख छ, स्ट्रगल छ त्यत्तिकै। तर यो भनेको अब दर्शक श्रोताहरूले कतिको मन पराइदिनुहुन्छ भन्ने चाहिँ कुरा हो। अब मैले चाहिँ यस्तो गरेको छु भनेर म धेरै ओभर कन्फिडेन्टको साथ चाहिँ मैले यो त्यो गरेको छु भनेर चाहिँ भन्दिनँ भनौँ न।
मलाई यसको एउटा रमाइलो किस्सा सुनाउनु मन लाग्यो क्या। जस्तो यो वर्कसपको दौरानमा दाइले मलाई चाहिँ अटो ड्राइभरको म क्यारेक्टर गरेको छु यसमा होइन, अनि मलाई त अटो चलाउन पनि आउँदैन। अनि दाइले मलाई के भन्नु, भाइ तिमी चितवन जाऊ, चितवन गएर एक हप्ता जति चाहिँ अटो चलाऊ, अटो जो अटो रियलमा 10 रुपियाँ 20 रुपियाँ उठाएर चलाउने हुन्छ नि लोकलमा, अटो चलाऊ भन्दा मलाई लाज लाग्छ। के को लाज, जो मजाले अटो नै चलाऊ, भाँडामा लिने अथवा अटोसँग बस्ने अथवा भाँडा दिने, अटोलाई भाँडा दिने, अटो चलाएर पैसा रियल त्यो रियल क्यारेक्टर जिउ न एक हप्ताको लागि, एक हप्ताको लागि तिमी सबै थोक बिर्सेर अटो ड्राइभर बन भन्नुभयो होइन। म गएँ क्या यहाँबाट चितवन गएँ, अनि अटोसँग कुरा गऱ्यो, कुरा भएर हामीले पेमेन्ट गरेर अटो चलाउन थालेँ। मलाई त्यहाँको बाटो चाहिँ थाहा हुँदैन थियो चितवनको यताउति, तर पनि अब अटो जाने हो यो ठाउँमा जाने होला बस्नु, बाटो थाहा छैन पुर्याइदिनु है भन्दा म सर त्यसरी मैले अटो चलाएँ। चलाउँदा चलाउँदै बाटोमा चाहिँ म जस्तो फेरि हाफ कट्टु अनि गन्जी र चप्पल एकदम फोरी पारामा, कपाल जिङजिङ अलिकति फोरी के त्यसो जसो त्यसरी म चलाइरहेको हुन्थेँ। एकजना मान्छेले मलाई चिन्नु भएछ भन्नाले टिकटकमा अब सबैले धेरैले चिन्नुहुन्छ टिकटकबाट मलाई होइन। अनि टिकटकबाट त्यो पछाडि एकजना प्यासेन्जर बस्नुभएको थियो, एउटा लेडिज राम्री हुनुहुन्थ्यो होइन, उहाँ मम्मीसित हुनुहुन्थ्यो। अनि ऐनाबाट मलाई हेरिरहनुहुन्छ, होइन, मलाई किन हेरिरहनु भयो, मलाई चिन्नुभयो कि जस्तो फिल भयो। मैले पनि ऐना हेरिराखेँ। अनि ठ्याक्क उत्रिने बेला उहाँले तपाईँ त कस्तो ऊ जस्तै हुनुहुँदो रहेछ, एकजना हाम्रो टिकटकको एउटा हुनुहुन्छ कस्तो राम्रो राम्रो स्पिच दिनुहुन्छ एउटा श्रीकृष्ण निरौला भन्ने, उहाँ जस्तै हुनुहुँदो रहेछ, कस्तो त्यस्तै त्यस्तै लाग्यो फेस भनेर भनेको। अनि म वहीँ त म ऊ त हो नि भनेको, यहाँ होइन कहाँ तपाईँ त भन्नाले उहाँले भन्नुभयो उहाँ कहाँ तपाईँको त्यत्रो सेलिब्रेटी मान्छे कहाँ यहाँ टेम्पो चलाएर बस्नुहुन्छ भनेर भन्नुभयो क्या उहाँले। होइन हाम्रो फिल्म यस्तो यस्तो हुँदैछ वर्कसपको लागि भनेर मैले त्यहाँ भनेको थिएँ क्या। अनि यस्तो किस्सा चाहिँ बाटोमा कतिजनाले चिनेर कन्फ्युज ला अटो चलाइरहेको छ यहाँ चितवनमा होइन होला, त्यो यस्तो तरिकाले हेर्नुहुन्थ्यो निहालेर त्यो सोचेर क्या। सो म त्यसरी चलाउन पनि गइयो वर्कसपको लागि, बस्यो, रमाइलो भयो क्या।
एक हप्ता बस्नुभयो।
त्यो किस्सा पनि मजा आयो, पैसा उठाउँदै हिँड्ने होइन, रमाइलो हुँदो रहेछ।
एनिवे, लज्जावती साउन 29 गतेबाट आउँदैछ, सबैजनाले हेरिदिनु होला, दर्शकलाई आग्रह गरौँ। अब अहिलेका लागि कुराकानी लगभग लगभग नै हुन् होइन। अब फिल्म आएपछि, फिल्म चलेपछि फेरि हल सँगसँगै जति दिन मनाउँदै जान्छ त्यति फेरि भेट त भइ नै हाल्छ। अन्तिममा मेनुकाजी, अब यो फिल्म किन हेर्ने दुई कारण भनिदिनुहोस्, तपाईँको नजरले के लेखाएको छ?
यो फिल्म चाहिँ हेर्नै पर्ने हुन्छ। अब कारण के भन्दाखेरि पनि अब एकदमै यस्तो लभ स्टोरी छ जुन तपाईँहरूले म फेरि पनि म भन्न चाहेँ, जुन तपाईँहरूले सैयारा मुभी हेर्नुभएको थियो, जस्तो अब नयाँ आर्टिस्ट हुनुहुन्थ्यो नि त होइन, अभियसली त्यो फिल्म लभ स्टोरी कस्तो सबैले मन पराइदिनु भएको थियो, ब्लकबस्टर पनि भएको थियो त्यो फिल्मले गर्दा। त्यही चिजलाई अब यो नेपाली सैयारा सम्झिनु होला लज्जावतीलाई पनि, अनि मन पराइदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अनि त्यही सम्झेर एउटा नेपाली सैयारा फिल्म रहेछ है भन्ने खालको एउटा छुट्टै किसिमको लभ स्टोरी भएको कारणले गर्दा चाहिँ हेर्नै पर्ने जरुरी छ।
नेपाली सैयाराको तपाईँ नेपाली सैयाराको नायिका ए भन्नु पऱ्यो भने त अहिले
अब त्यस्तै भनौँ न अहिलेलाई लास्टमा चाहिँ
ल, अब तपाईँको नजरमा यो हो, अब श्रीकृष्णजीको नजरमा यो फिल्म किन हेर्ने?
अय्या, एउटा कुरा हामी नेपाली फिल्म हेर्दैनौँ नेपालीहरू भएर है, हामी हिन्दी फिल्म र साउथ फिल्म मात्रै हेर्छौँ, इङ्ग्लिस फिल्म मात्रै हेर्छौँ धेरै नेपाली मान्छेहरू। एउटा कुरा चाहिँ यो फिल्म मात्रै होइन, सबै नेपाली फिल्मलाई चाहिँ हेरिदिने बानी बसाइदियो भने सबै नेपालीले हाम्रो नेपाली चलचित्र उद्योग पनि अलिकति माथि लाग्थ्यो क्या। यहाँ निर्माताहरू फिल्म बनाउन डराउँछन्, अहिले त धेरै फिल्म चलेको भएर हौसेर अगाडि पैसा हाल्ने पछि डुब्ने धेरै फिल्महरू छन् क्या। त्यो हामी नेपालीहरूले चाहिँ फिल्म हेर्ने बानी बसाइदिनु पऱ्यो एउटा कुरा। त्यो कारणले पनि यो फिल्म पनि हेर्नु होला, सबै फिल्म हेर्नु होला, यो मात्र होइन। अर्को कुरा लज्जावती नै चाहिँ किन हेर्ने त भन्दाखेरि प्रेम भनेको के हो धेरैलाई थाहा छैन। रियल प्रेम भनेको प्रेमको अनुभूति गराउँछ, प्रेमको अर्थ सिकाउँछ। माया गर्नु मात्र ठुलो कुरा होइन, माया त्यो माया आफूले माया गरेको मान्छे पाउनु मात्र माया होइन क्या, सेक्रिफाइस पनि माया हो। र त्यो माया अरूसँग खुसी हुन्छ भने अथवा जे गर्दा पनि मायाको रियल मिनिङ सिकाउँछ क्या यो फिल्मले चाहिँ है। र माया भनेको यस्तो चिज हो संसारमा सबैलाई हुने कुरा हो, चाहे विवाहित, चाहे अविवाहित, चाहे डिभोर्सी, चाहे जोसुकैलाई पनि माया हुन्छ क्या। माया भइसकेपछि त्यो चिजलाई कसरी निभाउनु पर्छ त होइन, त्यो चिज चाहिँ यो फिल्मले मजाले प्रष्ट गर्छ। अनि यो फिल्ममा म यति चाहिँ भन्छु कि पैसा वेस्ट हुन्छ जस्तो मलाई लाग्दैन, तर सबैजना रुनुहुन्छ म भन्दिनँ, यहाँ त ए फिल्म हेरेर रोयो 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 भन्ने एउटा ऊ छ, म सबैजना रुनुहुन्छ भन्दैन, तर यति चाहिँको मान्छेको हर्टलाई टच चाहिँ गराउँछ है यो फिल्मले, त्यति चाहिँ म भन्न सक्छु। सबैको हर्टलाई चाहिँ चस्स चाहिँ बनाउँछ यो फिल्मले, एउटा इमोसनल चाहिँ बनाउँछ यो फिल्मले।
माया गर्ने मान्छेलाई
त्यही भएर एकचोटि हेर्नु होला।
तपाईँले चाहिँ नेपाली सैयारा हो भन्नु।
म नेपाली सैयारा भन्दिनँ किनभने यस्तो हो, आफ्नो पर्सपेक्टिभ हो होइन, एउटा मिठो लभ स्टोरी फिल्म हो। सैयारा भनेको त मेरो लाइफकै सबैभन्दा फेभरेट मुभीमा पर्छ सैयारा र आशिकी टू। आशिकी टू हो सबभन्दा फर्स्ट, सनम तेरी कसम र अहिले सैयारा। मेरो ठ्याक्क नाम लिनुपर्दा तिनवटा लभ स्टोरी फिल्ममा सबैभन्दा मन परेको फिल्म फर्स्टमा सनम तेरी कसम, आशिकी टू र सैयारा पर्छ होइन। सैयारा उसले भन्नुहुन्छ नयाँ कपाल, नयाँ हिरो हिरोनी आउनुभयो, कोही स्टार त होइन नि त, स्टारको फिल्म होइन नि त, अनएक्सपेक्टेड कमाइदियो नि त होइन, एउटा नयाँ केटा र केटी आएर कन्टेन्ट बलियो थियो, मिठो लभ स्टोरी थियो। हो, हाम्रो पनि एकदम मिठो लभ स्टोरी छ, हामी पनि नयाँ छौँ, त्यो किसिमले नेपाली सैयारा भनिएको हो। अब मेकिङको हिसाबमा नजाउँ, हामीले कम्पेयर गर्न मिल्दैन त्यो मेकिङको हिसाबमा, लाइटिङको हिसाबमा एकदम हाई बजेट भयो होइन।
त्यो जज त अब डिरेक्टरहरूले गर्नुपर्ने।
हामी कहिले पनि त्यहाँ पुग्न सकेको छैनौँ, पुग्छौँ बिस्तारै। जसरी सबैजनाले फिल्म हेरिदिन थाल्नु हामी पनि पुग्छौँ त्यहाँ पैसा भएपछि होइन। अहिले त्यो मेकिङमा जाने होइन कि एउटा कन्टेन्टको हिसाबमा चाहिँ हामी भन्न सक्यौँ कि नेपाली सैयारा भनेर।
ओके, यो भन्दै लज्जावती साउन 29बाट हेरिदिनु होला। Thank you so much तपाईँहरूलाई यो समय दिनुभयो।
Thank you so much हजुरलाई पनि धेरै धन्यवाद।
Artist खबरलाई पनि धेरै धेरै धन्यवाद, बोल्ने मौका दिनुभयो। र आर्टिस्ट खबर हेरेर बस्ने सम्पूर्ण साथीहरूलाई एउटा कुरा चाहिँ के भन्छु भने, यहाँ ट्रेलर हेर्नुभएको छैन होला, हाम्रो इन्टरभ्यू हेरेपछि प्लिज ट्रेलर आएको छ लज्जावती ट्रेलर भनेर एकचोटि हेर्नु होला र तल युट्युबमा कमेन्ट गरिदिनु होला, त्यति चाहिँ गरिदिनु होला। र अर्को कुरा, हलमा हामी पनि आउँछौँ। हल तपाईँहरू हामी बिहान 8 बजीदेखि बेलुका 10 बजीसम्म सबै हल भिजिट गर्छौँ। फिल्म सक्ने बेला हलमा भेट्नुपर्छ, हजुरहरूसित हामी गफ गर्छौँ, फोटो खिच्छौँ। त्यही भएर पनि हामीलाई भेट्न भए पनि हल आइदिनु होला है प्लिज। Thank you.
हस्, thank you.
हस् त, thank you so much.